र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
हेर कडा, तेरो र मेरो बिहे नहुनुको कारण मैले बल्ल पत्ता लगाइसकेँ।
तैँले के पत्ता लगाइस्?
हाम्रो बिहे नहुनुको कारण तँ होस्।
म कसरी?
अब एक त यो गाउँमा केटीकै अकाल छ, त्यसमाथि तरमा
के भन्छ यो?
एउटै केटी नपाउने ठाउँमा दुई दुई जनालाई कहाँबाट मिल्छ नि?
तैँले नपाएर के भयो र? मैले पाइहाल्छु।
यी पाइस, म जस्ता ह्यान्डसमले त पाएको छैन, त मुर्कटाले पाउँछस्।
हेरे मुर्कुट्टा चाहिँ नभने फेरि तर्साएर मारिदिन्छु।
ओ ठिक भनिस्, त्यो मुर्कटा जस्तो तुतुना देखेर केटीहरू तर्सेर भाग्छन्, त्यही भएर म पनि कुमारै बस्नु परिरहेछ। आजबाट तँ केटी गर्ने एकतिर, म पनि एकतिर अहिले।
ओ ठिक भनिस्, मैले तैँले भन्दा राम्रो केटी पट्याएर छोड्छु, बुझिस्?
आजबाट तेरो बाटो अलग, मेरो बाटो अलग। कानमा डबल झुम्का, कानमा डबल झुम्का, अनि चालमा लचकी टुम्का, चालमा लचकी टुम्का, कालो जिन्समा तिम्रो रातो पहिरन, तिम्रो रूपा देखि बुढा हुन्छ जवान। स्याबास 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 स्याबास।
ल ल, होइन साह्रै राम्रो गीत गाउँदो रहेछ केटाहरू। कहाँबाट सिकिस् यस्तो गीत गाउन?
जन्म नै अघि सिकेको भए
राम्रो, साह्रै राम्रो हो। यस्तो राम्रो स्वर भएकाले त एल्बम निकाल्नु नि। एल्बम चल्यो भने त सारा संसार घुम्न पाइन्छ अरे बाबु।
एल्बम निकाल्न तपाईँले पैसा खर्च गर्ने हो।
बाबुको स्वर यस्तो राम्रो, बाबुको एल्बम निकाल्न मैले किन खर्च गर्नु पर्यो पैसा?
पैसा भए भए तिमीलाई सिकाइरहनु पर्थ्यो बुढा। एल्बममा भन्दा केटीमा मन मेरो दौडिरहेछ। एउटीसँग बिहे गर्न पाए एल्बम निकाल्ने भनेको केटी गर्न हिँडेको 12 साल भइसक्यो, अहिलेसम्म पाएको छैन।
12 वर्षमा त बगेको खोलो पनि फर्किन्छ भन्छन्। सबैले पाहान केटी, तिमीले मात्रै किन पाएनौ र?
किन केटी पाइएन भन्ने थाहा पाएको भए उहिले पाइहाल्थ्यो नि। केटी पाइएन त्यही भएर पाइएन।
अब बाबुले बिहे गर्न हिँडेको हो भने एउटा कैताको केटी छ मसँग।
काइदाको केटी खोइ कहाँ छे?
कहाँ छे नि त्यो झगडाले गर्दा केटी नपा मैले, म एक्लै हिँडेपछि अवश्य पाउँछु नि केटी पनि मैले।
आहा, कस्तो राम्रो डान्स।
मेरो त अर्को पनि कला छ नि,
कला होइन, बाबुको दुईटा स्वास्नी छन्।
एउटै छैन नि।
कला अनि कला भनेको को त?
हे बुढा, मेरो प्रतिभा भने के प्रतिभा?
प्रतिभा, प्रतिभा, कला, प्रतिभा।
ए तिनटी स्वास्नी छन् बाबुको।
दिमागै खायो बुढाले, मेरो त दिमागै चाटेर मार्छ क्या यो बुढाले।
मर्दिनँ, कहाँ मर्छु अब, संसारकै यति राम्री श्रीमती हुँदा हुँदै मर्छु, मरे पनि मर्दिनँ।
गालामा चुप्प दिउ जस्तो राम्री श्रीमती छे भनेर कालले कहाँ छोड्छ त?
संसारी माया विचित्र भयो त। अब तिमीलाई थाहै रहन्छ, राम्री स्वास्नी भएको मान्छेलाई त कालले पनि लाँदैन, छोडिदिन्छ।
हो र? कसरी?
अब त्यो यमराज आएर बरिष्टे तेरो मिति पुग्यो, त मसँग हिँड भन्यो भने भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते, एकचोटि यता हेर्नुहोस् त भनेर तिमीलाई देखाइदिन्छु। त्यो काल तिमीलाई हेर हेर भन्छ, बट्टा ठोक्छ, अनि कसरी लान्छ त्यसले?
गालामा चुप्प दिउ जस्तो अनि कालले मलाई लग्यो भने नि?
ल अब म सबै झ्याल ढोका डाम डुम पारेर ढोकामा भोटे दाल आएर भागिहाल्छु, अनि कहाँ लान्छ त्यो काल मुलाले तिमीलाई?
यहीँ पो आउनु भनियो त्यो बुढाले कता गएछन्?
होइन, कहाँ गएछन् त यी बुढा? मलाई पनि त यहीँ बोलाएको थियो त यी बुढाले।
माटा अनि भनेपछि तँलाई नै यहीँ बोलाएको?
ओइ झक्कडे, तँलाई चाहिँ किन बोलाएको नि?
एउटा राम्री केटी छ मिलाइदिन्छु भन्थे बुढाले।
मलाई नि त्यही भनेको थियो नि बुढाले।
भने भन्दैमा कहाँ हुन्छ र? तपाईँले भन्नुभयो भन्दैमा जो पाए त्यहीसँग बिहे गर्ने हो र म?
ए जो पाए त्यहीसँग पर्दैन क्या। तिमीलाई एउटो भने थाहा, दुईटा केटा हेर्न लिएर आउँदैछु, यसो छानेर मिलाइवरी गर न।
छान्न त छानेकै हो नि, कम त राम्रो मान्छे छाने हो मैले।
भयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। अब तिमीले छानेर पायो, मैले चाहिँ छान्दै नछानिकन संसारकै राम्री मान्छे चिट्ठा पारेँ।
गालामा चुप्प दिउ जस्तो म चिठा हो।
हो नि, मैले बाबुहरूलाई चौतारामै बोलाएको हो नि,
माटा मलाई मात्रै चौतारामा बोलाएको कि अक्कडेलाई पनि बोलाएको?
दुवैलाई त्यहीँ बोलाएको हो।
मलाई यहाँ बोलाएर तपाईँ चाहिँ कानी
म केटीकोमा आइसकेँ, बाबुहरू पनि यतै आउनुहोस् न।
म नि त्यही आउने हो बुढा।
हो हो, यतै आउनु न, केटी यतै छिन्।
जेसुकै होस् जान्न म।
प्लिज के बाबा?
तिमीले बोलाएको तिमी जाऊ न, म जान्न।
कानमा डब्बली झुम्का, तिम्रो लानमा डब्बली झुम्का, अनि चाल किन हानेको माटा?
मेरो अघि अघि नहिँड भने होइन,
मेरो अघि पनि नहिँड भनेको होइन।
ह्यात्तेरिका, मलाई तिम्रो साथीकोमा जानै मन छैन कि, हरेक कुरामा जबरजस्ती गर्छौ कि तिमी पनि।
यसलाई जबरजस्ती भन्दैनन् क्या, माया भन्छन् क्या बाबा।
खोइ त यति बेला भइसक्यो, आउँदैनन् त केटाहरू।
आउनु पर्ने हो, कहाँ गएर अल्मलिएछन् त? एकैछिन है म।
ओए माटा, मेरो पछि पछि नआइज भन्ने होइन तँलाई। म जुन केटी हेर्न जाँदैछु त्यही केटी हेर्नु पर्छ तैँले।
पर्छ त।
हेलो,
हामी बिजी छौँ, फोन नगर।
होइन, के भन्छन् यी लाखु जातहरू?
मेरो मोबाइल किन फालिया माटा? मेरो मोबाइल किन फालिया?
खोइ त केटाहरू आएनन् त, कुर्दा कुर्दा उमेर जाला जस्तो भइसक्यो, कि आफै बिहे गर्छौ?
के फरक पर्छ त, जब दुईटा स्वास्नी त पाल्न सकिहाल्छु नि। ल ल, के खालकी केटी रहेछ यो?
खै त गीताञ्जली, केटाहरू आएर गइसके?
खै आएकै छैन
गीताञ्जली खै त?
भित्र। उता केटाहरूलाई आउने भनेर कुर्दा कुर्दा लागो लाली पाउडर उडेर यसो थपथप पार्न भित्र गएछ।
हेलो,
ओहो उर्वशी आइपुगे?
गालामा चुप्प दिउ जस्तो देखिनस् अगाडि। अनि हेर्न आउने केटाहरू खोइ त?
ए बुढो, खोइ त केटाहरू हेर्न आएको? कि केटाहरू हेर्न आउँछन् भन्ने नि आफै हेर्न आएको?
नमस्कार।
ल यो बुढो पो मलाई हेर्न आएको?
धन्यवाद धन्यवाद, भयङ्कर स्वागतको लागि धेरै धेरै धन्यवाद।
ओए, उहाँ त मेरो बुढा हो नि, वरिष्ठ सरकार।
ला सरी सरी, अनि मलाई हेर्न आउने केटा चाहिँ खोइ त?
केटा हामी हो।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त